नाम के हो?
बबी देवा।
बबी देवा। नमस्ते सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई। र आज चाहिँ भनेदेखि भर्खर म खाना खाइसकेँ है, जुगाड बनाउँदै थिएँ खाना खाइसकेर है। र जुगाड चाहिँ यहाँ अहिले अब भ्याउँदा भ्याउँदा बनाउने यहाँनिर रेडी नै छ है। यो चाहिँ कस्तो भनेदेखि मैले अस्ति बोतलको एउटा फिरफिरे बनाएको थिएँ है। बनाउँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति मैले बनाएर त मेरो त देखाइसकेको, तर धेरैजना मेरो हेर्ने दर्शकहरूले चाहिँ बनाउन आएन, के भयो, पानी बेसी मुनि गयो, घुमेन भन्ने खालकोहरू आयो कि। त्यसै कारणले म चाहिँ फेरि त्यसको एउटा भिडियो दुईवटा भिडियो अलरेडी बनाएर लगाइसकेको थिएँ, तरै भए पनि जानेन अरे क्या त्यो बनाउनु चाहिँ, त्यो दुलो मिलाउनु सकेन रहेछ। त्यसै कारणले मैले यसलाई चाहिँ अपग्रेड भर्जन अब अलिकति त्यसमा चाहिँ ब्यारिङ लगाइदिनु पर्यो भनेर है। ब्यारिङ पनि त्यो किन्नेको ब्यारिङ होइन, आफ्नै पाइपको ब्यारिङ बनाएर हाल्ने कि, त्यो चाहिँ सबैले सक्छ क्या बनाउनु। त्यसै कारणले आफैले किन्नु पनि परेन है। त्यसै कारणले मैले त्यो चाहिँ बनाउँदै गरेको। र बनाउँदा बनाउँदै यी कोदो पनि सुकेछ है, भेनाले कुट्दैछ, म पनि यहाँ कुट्दैछु, एक कान कुटेर त खनाइसकेको। र अब यो कुटेर चाहिँ जाँड पकाएर खानुपर्छ साथीभाइ। कोदोको दसैँ आउँदैछ है, दसैँ त मानेन भए पनि जाँड खाएर शुद्ध त हुन्छ नि। कोदोको जाँड, कोदोको ढेँडो खानुपर्छ अब है। ल अब यहाँ हामी कुट्छु, तपाईँहरू हेर्नुहोस्।
डाँडा पाखा हरियाली गहुँमा, मन मेरो बसेछ त्यो सानो ठाउँमा, रमाइलो लाग्छ मलाई यही गहुँमा, यादहरू कति छ यो मेरो मनुमा।
ल है साथीभाइ, एकदम कोदोको ढेँडो, कोदोको के अरे तोङ्बा खानु छ भने चाहिँ साथीभाइ यहाँ आएर यो कुट्नु सघाउने बेला भयो त हौ।
म पनि यहाँ बेसरी बुझिदिने
अब यो जो जसले कुट्नु भएको छैन हल्का हल्का है, ठ्याक ठ्याक।
गोरे तारी चरेर उकाली, विषय दुःखको भारी, इच्छाहरू सबै मारी, चरेर कोदैको गाई, जानु छ एक दिन सबै कुरा छाडी।
ल त साथीभाइ, अब चाहिँ एकछिन रेस्ट गर्दा चाहिँ एकदम फुलुत खाने बानी केरा। एक आङ्ग्लो लिएर बसिहालेको भयो। यति कुटिसक्यो हो, केलाउँदैछ त्यहाँ, सक्नु सक्नु आँटेको अब, तर मल पनि निस्केको हुन्छ, त्यो पनि कुट्नुपर्छ फेरि है, टाइम त निकै लाग्छ। दिन यस्तै छ, आकाशहरू हेर्नुहोस्, कुहिरो एक टोक्टा पनि छैन रहेछ, यता मात्रै रहेछ अलिअलि घाम हो। यस्तै चाहिँ यस्तो डरलाग्दो पोल्दैछ, त्यसै कारणले केरा खाऊ केरा। ल साथीभाइ, अहिले चाहिँ म कोदो कुट्दै थिएँ कि फेरि माथिबाट दिदीले कल गरेँ कि ए डोल लिएर चाहिँ एकदम रक्सीको कट ल्याउन आइज भने होइन, अन्त चाहिँ ल्याउनु जाँदै गरेको। सुँगुरको चारो खाएन अरे सुँगुरले कि, सुँगुरको चारो ल्याउनु जाँदै गरेको नि खासै चाहिँ माथिनिर है। अब ल्याउनु जानुपर्छ माथिनिर चाहिँ, एकै माथि जानुपर्छ, एक यो घर काटेर माथिको घरमा। आम्बो के मजाले ऊ तल हाम्रो घर, त्यहाँनिर कोदो कुट्दैछ। र म पनि अहिलेसम्म कोदो नै कुटिरहेको थिएँ है। एकदम झट्टै इमर्जेन्सी आइहाल भनेर चाहिँ कुद्दै गरेको नि। दिदीहरूले साग चाहिँ हेभी रोपिरहेको छ। यस साल चाहिँ गुन्द्रुक कति खाने साथीभाइ हो, खालि गुन्द्रुक गुन्द्रुक। गोरु किन कराउँदैछ? ओइ के गर्दैछ दुईजना? ऊ यहाँ हेर्नु, दुईजना एकदम ठट्रा बदमासहरू यहाँ छ। भाग्यो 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 भाग्यो, भाग्नु सकेन, लड्यो लड्यो लड्यो। हेर्न भागेको यिनीहरू। ए लड्छ अहिले नक्कल देखाउँदाखेरि, नक्कल देखाउँदा। ए ऊ रक्सी वाल्ने, ए भट्टी वाल्ने कान्छी, ए यहाँ सानो बच्चा छ नि। के ल्याउनु आउनु नि भन्नु त फेरि, उयो देख्दैन, लुकिरहेको रहेछ हाम्रो सानो दिदी चाहिँ यहाँभित्रै। के भन्नु भन्नु त, के पकाउनु भएको चिया?
के भन्नु छैन के चिन्छ
ओह यहाँ चिनी चिया अहिले मैले खाइरहेको नि। ए मजाले खाने भयो चिनी चिया चाहिँ।
खाना
गुलियो के अरे कोही कसो भन्यो अरे, गुलियो लगाएको छ भनेर नि।
गुलियो लगाएको छ।
ल यहाँ त बाइक एक्सिडेन्ट भएछ नि हौ ढङ्गै। ऊ यहाँ
अस्ति
बबी, यसको नाम के हो?
बबी देवा।
बबी देवा? के खालको नाम हो यसको चाहिँ? बबी देवा अरे।
बबी हो यिनीहरूले देवा चाहिँ
बबी देवा अरे तिम्रो नाम चाहिँ? बबी देवा अरे, बबी देवा अरे हौ, बबी देवा। कहाँ छौ पछाडि? ल अब पछाडिपट्टि छ अरे, भराउँछु। तँ चाहिँ के खोजेर आएको भन् त? उ यो चाहिँ नि यसले चाहिँ नि माथिल्लो घर तल्लो घर पल्लो घर वल्लो घर सबको भात खानु पुग्छ यसले चाहिँ। यो चाहिँ के गर्दैछ यसले चाहिँ फेरि पुरा धुँदैछ त। अब कत्रो भात पकाउनु आँटेछ तैँले चाहिँ। यहाँ चाहिँ यसले चाहिँ भात पकाउनको लागि एक बकेट चामल। कत्रो तिमीहरूको परिवारले यत्रो खान्छ भात? आमामा अलिकति धोएन त चामल त अन्त हो, चामल त अलिकति धोएन त हो।
बेसी भएन, दुई कप बेसी लगाइदिएको।
भातको जाँड पकाउने
अस्ति अलिक कम्ती भयो नि त त्यसको कारण।
के भन्यो अरे पप्पु दाजुले? भातको कान्छाले मलाई भातको पप्पु के अरे भातको जाँड दियो।
त्यसले मलाई भातको जाँड दियो त मैले कुत्ताको खिलाइदिइहालेँ।
ए उसले नि हाम्रो पप्पु दाजु भन्नेले चाहिँ नि भाती जाँड खाएछ अरे कि। कान्छाले मलाई भातको जाँड दियो, मैले कुत्ताको खिलाइदियो भने भमिट गरेर चाहिँ कुकुरलाई खुवाइदियो अरे नि त लास्टमा चाहिँ। कुन चाहिँ हो उयो? अँ यहाँ रहेछ हौ, त्यो चाहिँ लानुपर्ने यसमा, यो चाहिँ सार्नुपर्ने छ यसमा, यसलाई चाहिँ अब यसमा सार्नुपर्ने। आज चाहिँ के छ यहाँ पार्टी छ क्या? यत्रो भाँडा भात पकाउने छ के छ पार्टी?
पेन्जोङको बर्थडे,
ऊ यहाँ साइली दिदीको बर्थडे छ अरे आज चाहिँ।
पेन्जोङको मेरो
यत्रो ठुलो भाँडामा भात पकाएर चाहिँ नि।
पेन्जोङको बर्थडे।
यो त अब कुहिरो त हिमाल जस्तो देख्दो रहेछ। हिउँ परेको जस्तो देखिरहेको रहेछ यहाँ त।
नेपाली हिउँ
ओए के हो? आमा यिनीहरूको बदमास त के न कुदेको यति साह्रो।
होला नि त।
ल अब यो सारिहाल्छु म। र यसले चाहिँ आज पुरा भर पार्टी रहेछ आज यसको घरमा चाहिँ पुरा जहाँ भात पकाउँदैछ है, एकदमै डरलाग्दो भात पकाउँदैछ। नफ्याँक्न त्यो अन्त भिटामिन पो त, त्यो फ्याँकी पठायो भने त भाती खानेहरू त अन्त मासु लाग्दैन त अन्त। त्यो भिटामिन सब हेर्न, यसले भिटामिन सब फ्याँकिसक्यो अब। हुन त यो त भाती खाँदैन नि है, यो त एकदम प्योर वाइन बनिन्छ वाइन यसको चाहिँ। अब यो चाहिँ दसैँमा खानुको लागि नि त, यो चाहिँ डेली गर्ने काम होइन कि, यो त कोही कोही बेला मात्रै। अब दसैँ आउँदैछ है, लोसार, ए लोसार होइन लोसुङ, लोसुङमा चाहिँ यो चाहिँ एकदम पकाएर चाहिँ एकदम के भन्छ त्यसलाई, के पो भन्छ ला बिर्स्यो नि हौ। ल हो त्यो भातीमा त्यो के हो घिउहरू लगाएर खान्छ नि, ए छङखे बनाउनुको लागि चाहिँ यसले चाहिँ रेडी गर्दैछ। यो साल चाहिँ डरलाग्दो यहाँ चाहिँ ग्रान्ड लोसुङ हुँदैछ अरे नि त। अब हेर्न यसले डल्लै भिटामिन फ्याँकेर रड्डी गरिरहेको छ तर। र अर्को भिटामिन चाहिँ म लगेर जाँदैछु सुँगुरको लागि है। आज चाहिँ यो दिएर सुँगुर मताएर ढुट्टो बनाइदिउँ भन्दै गरेको। ए यहाँ यो साइकलमा खतरा जाँदो रहेछ फेरि यिनीहरू चाहिँ हो। कहाँ गएको, कहाँ गएको तिमीहरू? अरे अरे अहिले मलाई नि हिर्काउँदैछ, एक्सिडेन्ट गराउँदैछ त यिनीहरूले त। म भागेको, म भागेको, म भागेको, यिनीहरूले मलाई एक्सिडेन्ट गराउँदैछ।
उनीहरूको भिडियो बनाइदियो
ए म भागेको, म भागेको।
ल। पूजा अब मामाले खिच्दिन्छु।
लु ए यिनीहरूलाई चाहिँ अब भिडियो बनाइदिँदा नि उनीहरू साइकल कुदाएको, साइकल हो कि घोडा अब?
माथिदेखि ले, माथिदेखि भाइ, माथिदेखि ले न,
अन्त साइकल हो कि घोडा हो यो त? अन्त पुरा उयो गरिरहेको छ त अन्त तिमीहरूको त अन्त जिन लगाइराखेको छ त, पाइटल त चलाएन। आमामा यसले त खतरा पाइटलमा चाहिँ खुट्टै छैन रहेछ हौ।
सक्दैन नि त्यो।
आमामा ओ अब उनीहरूको भिडियो बनाइदिनु अरे हौ। आमामा अबको नानीहरू है अब भिडियो बनाइदिए भन्दैछ। अब यिनीहरू लाँदैछ, माथिबाट आउँछ अरे उनीहरू। लु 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 खतरा है, कसले कसले खतरा कुदाउँछ है लु। आमामामा बचपनको याद आएन साथीभाइहरू यिनीहरूलाई देख्दाखेरि। हामी पनि एक समय यसै खेल्थ्यौँ है यिनीहरू जस्तो। आमामा लातलाई पनि दिँदैछ। र साथीभाइ अहिले त यस्तै हो, हामी त अब यिनीहरू त अहिले मोडर्न जमानामा है, हामी त यस्तो थिएन। अहिले त नानीहरू प्रायः यस्तो खेल्दैनन्, फोनतिरै भुलिरहेको हुन्छ। हाम्रो पालिमा त यस्तो त कहाँ, यति बेला त यो त अहिले चाहिँ लुगा त सफा पो रहेछ। यति बेलाकोमा त हामीले त लुगा त कालो हो कि फुस्रो हो कि पहेँलो हरियो सब बनाइसक्थ्यो जङ्गलमा कुदेर है।
ल अब म यो लगेर जान्छु फेरि है। अब यो बोक्दा त फेरि भिडियो गर्नु पनि सक्दैन रहेछ नि त। ल यसो गर्नु मात्रै अब यो चाहिँ। घडी चाहिँ भने सब्जी बारीमा आएको छु है त म यहाँ पानी लाउनु। अलैँची बारीको फिर्केहरू बनाएर है। हिजो चाहिँ यहाँ आएन रहेछ है कोपीमा। यो त बारेकोदेखि चाहिँ यो हावाले झारेछ, फेरि त्यसलाई बनाउनु पर्ने रहेछ। आज चाहिँ आएन रहेछ साला, नभए भने त यता त खालि बदमास गर्न आउने हौ यहाँ। अब यो चाहिँ यहाँ हावाले फुकेर झारेछ है। ल अहिले चाहिँ भनेदेखि है म पर पानी सानी लगाइराखेर आएर चाहिँ गाईको दुधहरू पनि धोइसकेँ र यो दुध चाहिँ दिदीले लान्छ अहिले है। अन्त म चाहिँ यहाँ फिर्के सार्नु पर्ने छ पानीको है। एउटा चाहिँ तल फिटिङ गरिसकेको छु मैले र अर्को चाहिँ यहाँ फिट गर्नुपर्ने छ एउटा है। पानीको चाहिँ अलिक दुःखै दुःख छ त है, भए पनि यताउता बाँडीचुरी गरेर पानी यहाँ फिर्के लाउनु पर्ने छ। यो फाँडेको अब चाहिँ अब छिटो छिटो पानी घुमाएन अब चाहिँ सुक्ने चान्सेस हुन्छ कि, त्यसै कारणले यसलाई हिजो मैले यहाँ घुमाएको थिएँ, आज अलिक पल्लोपट्टि सार्नुपर्ने छ यसलाई। ल साथीभाइ अहिले चाहिँ भनेदेखि बेलुकीको काम दिनको काम सब खतम भएर चाहिँ हात खुट्टा धोएर चाहिँ अब चाहिँ घरमा बसाइ। ओह फिर्केहरू पनि लगाएर रेडी, फिटिटी घुम्दैछ, रात परिसक्यो अब चाहिँ है। ओह त्यहाँ एउटा तल अलैँची बारीमा दुईवटा फिर्के रेडी गर्दै मेरो 1-1.5 घन्टा गयो टाइम। पाइप बटारिन्छ यता र उता अलैँची बारीमा हो घिसाउँदा, त्यो कोदो सोदो कुटी राखेर पर सब्जीमा पानी लगाएर खाएर चाहिँ फिर्के सारेको नि त। ल आजको लागि यति नै साथीभाइ हो, भोलि फेरि अर्को भिडियोको साथमा भेटौँ। बाई बाई सबैजनालाई, गुड नाइट।